हेलो सबैलाई नमस्ते, म रामजी गेवाली। यति बेला हामीलाई कान्तिपुरबाट, साप्ताहिकबाट, त्यसै गरी कता कताबाट हेरिरहनु भएको छ। तपाईँलाई धेरै स्वागत, धेरै धेरै स्वागत छ। म रामजी गेवाली र हिँड्दै हिँड्दै मैले अभिनेता सविन श्रेष्ठलाई भेटेको छु। म उहाँसँग थोरै छोटो मिठो, एकदमै छोटो मिठो कुराकानी गर्न चाहन्छु। सबिनजी, स्वागत छ है हजुरलाई।
Thank you, thank you so much.
एकदम अब यो हाम्रो गाडीभित्र चाहिँ एकदमै अँध्यारो चाहिँ देखिँदो रहेछ। ओके ओके, केही चाहिँ यो अलिकति के भन्छ अरे, लाइट बढाउनु मिल्छ अथवा केही छ यो गाडीको लाइट बढाउने कि?
अँध्यारै पनि भयो नि त, साँझ पऱ्यो, बनाउनु मिल्छ, एकैछिन पर्खनुहोस् है त।
ओके, निकै जाम छ काठमाडौँको जाम है। यो तपाईँलाई चाहिँ एकदमै यहाँनिर देखाउन चाहन्छु। उहाँले ड्राइभिङ गरिरहनु भएको छ। मैले ड्राइभिङ गर्दै गर्दा पनि मैले थोरै क्लिप्स किन लिन चाहेँ भने नेपाली आर्टिस्टहरू पनि एकदमै व्यस्त भइसक्नु भएको छ। उहाँ पनि भर्खरै चाहिँ एउटा कुनै सुटिङबाट चाहिँ आउनुभएको छ। मैले भर्खरै इमिडिएटली उहाँलाई भेटाएर केही चाहिँ कन्टेन्ट लगाएको र चाहिँ कुराकानीलाई स्टार्टै गरौँ है। अब जाम खुलिसकेको छ।
स्योर।
अहिले लेटेस्ट चाहिँ के गर्दै हुनुहुन्छ?
लेटेस्ट चाहिँ अहिले मैले भनेँ नि, एउटा सुटिङबाट भर्खर आएको हो। अब आफैले फेरि अर्को चाहिँ मुभी बनाउँदैछु, स्क्रिप्टको काम भइरहेछ होइन।
ओके,
त्यो सँगसँगै मैले एउटा अर्को बिजनेस पनि स्टार्ट गरेको छु होइन, style auto workshop plus car spa भनेर, त्यसको पनि काम भइरहेछ।
ओके। तपाईँले वर्कसप भयो, एउटा मोबाइलको भयो, अर्को चाहिँ कुनै केही एउटा बिजनेसको कुरा पनि गर्दै हुनुहुन्थ्यो केही दिन अगाडि चाहिँ भेट्दा होइन, त्यो पनि क्लियरफाई गरिदिनु न।
अब यसपछि अर्को एउटा डिपार्टमेन्ट स्टोर पनि खोल्ने प्लानिङमा छौँ होइन।
हजुर हजुर, ओके,
हाम्रो पार्टनरसँग कुरा भइरहेछ। अब राम्रै खालि यो नाममा, यो ब्रान्डमा चाहिँ अर्को डिपार्टमेन्ट स्टोर पनि खोल्ने प्लान चाहिँ गरिरहेको छु।
ओके।
हेरौँ, राम्रै होला।
तपाईँ एकदमै देश विदेश बहुत घुम्नुहुन्छ। केही समय अगाडि चाहिँ थाइल्यान्ड गएर आउनुभएको थियो क्या सायद?
थाइल्यान्ड जाने के ठुलो कुरा हो।
अब होइन, त्यही पनि अब चाहिँ प्लानिङ कहाँ छ? अस्ट्रेलिया जाने भन्ने कुरा पनि सुनेको थिएँ।
हजुर, अब एक महिनापछि जाँदैछु।
के प्लानिङ के हो अस्ट्रेलियाको लागि?
त्यो व्यावसायिक होइन, घुमघाम प्लस मेरो आफ्नो बिजनेसको टुर भनौँ न।
घुमघाम हो या अथवा केही?
थाइल्यान्ड पनि खास बिजनेसको टुरले नै गएको हो, त्यही हो।
ए ओके ओके। चलचित्रमा एकदमै व्यस्त हुनुहुन्छ है। नयाँ तपाईँको पेन्डिङमा मतलब आउने जुन छन् चलचित्रहरू कति छन्, कति पुगिसकेका छन् तपाईँको आउने चलचित्र मात्रै चाहिँ रिलिजको लागि?
रिलिज हुन बाँकी छ, अझै थुप्रै छ होइन।
यस, हजुर
अब गन्यो भने पनि 10वटाभन्दा बढी नै हुन्छ।
हजुर,
महिनाको एउटा रिलिज भयो भने पनि एक वर्षलाई पुग्छ होइन।
अँ अँ
बिचमा मैले 2 वर्षको ग्यापमा चाहिँ थुप्रै मुभीहरू गरेँ, थुप्रै सिनेमाहरू गरेँ होइन।
अँ अँ
त्यो सँगसँगै अब लगभग 1-1.5 वर्ष हिरो रिटर्न्सको कामले नै व्यस्त भइयो होइन।
अँ।
त्यसमा
यो हिरो रिटर्न्स चलचित्र कहिले आउँछ तपाईँको? आउँछ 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 धेरै भनियो है।
अब छिटै होइन, अब छिटै हुन्छ, अब छिटै हुन्छ। मैले अघि भन्छु भने अब छिटै यसको प्रेस मिट हुन्छ होइन, नयाँ सरप्राइज हुन्छ प्रेस मिटमा चाहिँ होइन।
ओके,
अब विभिन्न कारणहरू छ त्यसमा होइन। अब अनेस्टली भन्नुपर्दा विभिन्न कारणले पनि रोकेको हो, पैसाले चाहिँ रोकेको होइन।
ए ओके, ओके ओके,
अनेस्टली भन्नुपर्दा पैसाले चाहिँ पैसा नभएर सुटिङ रोकेको होइन। सुटिङ सबै कम्प्लिट छ, पोस्टमा काम कम्प्लिट छ होइन। तर विभिन्न एक दुईवटा कुराहरूले चाहिँ अलिकति कुरा नमिलेको कुराले मात्रै, जस्तै अब दिनमा हेर्नुहोस् न, हरेक फ्राइडे 4वटा फिल्म रिलिज भइरहेछ, त्यो कारणले पनि हामी रोकिरहेको हो, किनकि यत्रो मिहिनेत गरेका छौँ।
अँ अँ।
दर्शकलाई चाहिँ अब फिल्म कहिले आयो कहिले गयो भने चाहिँ नपारौँ भनेर मात्रै हो।
अनि अरू के चल्दैछ अहिले भर्खर अब सुटिङ बाहेक अरू के हुन्छ नि दैनिक रूपमा गरिरहेका कामहरू?
दैनिकी भन्नुपर्दा अहिले चिसो छ, बिहान 7 बजी उठ्छु होइन, अनि आफ्नो ब्रेकफास्ट गरिसकेपछि म जिम जान्छु सिटिसीमा होइन, फिटनेस पार्कमा लगभग 11:30 बजीसम्म त्यहीँ हुन्छु, त्यहाँबाट आउँछु।
अँ अँ ओके, अँ अँ अँ
अहिले यो भने नि कार स्पाको एउटा काम भइरहेछ, त्यहाँ ट्रस्ट हाल्ने काम भइरहेछ, त्यहाँ जान्छु।
अँ
एकछिन 1.5-2 घन्टा त्यहाँ टाइम पास हुन्छ मेरो।
अँ
अब भन्नु पऱ्यो, सबै कुरा सिकाउनु पऱ्यो।
अँ
त्यसपछि मेरो आफ्नो सोरुममा आउँछु मोबाइलको, अब त्यहाँ एक दिन अगाडिको हिसाब किताबहरू भनौँ न यसो हेरिन्छ होइन, त्यही हो।
अँ अँ
त्यसपछि अनि फेरि बेलुका चाहिँ म फेरि जिम जान्छु होइन, अहिले दिनमा 2 चोटि जान्छु म अहिले।
अँ अँ
बेलुका आउँछु, टिभी सिभी हेर्छु, यस्तो यस्तो छ अहिले दैनिकीहरू।
अँ।
अब सुटिङ भएको टाइममा
अनि त्यो दैनिकमा चाहिँ तपाईँको यो तपाईँको डेटिङ कुरै आएन त, कति बेला हो यो?
डेटिङ त मेरो खतरै भइरहेछ, डेटिङ त प्रायः भइरहेको हुन्छ।
थोरै छोटो मिठो भनिदिनु न।
आज तपाईँसँग मेरो डेटिङ भयो होइन, डेटिङ त मेरो भइरहेको हुन्छ।
ओके, तर अँध्यारो
सबिन श्रेष्ठ अनि डेटिङ त्यो पनि हैट यार, हिरो भनेपछि होइन सबिन श्रेष्ठ अनि डेटिङ नगर्ने यो पनि कुनै।
हिरो मान्छे। ओके ओके ओके, त्यो कुरा चाहिँ पछि पनि गरौँला होइन।
हजुर,
बिहे चाहिँ कहिले गर्नुहुन्छ हजुरले?
छिट्टै
यो छिट्टै भन्ने त एकदमै नेपाल
छिट्टै भनेको यस्तो हो, राई साल त 50 कटिसकेपछि गर्नुभयो, मेरो अझै टाइम छ, अझै हेर्नुहोस् त, हतार छैन, बच्चै छु नि त अहिले।
हतार छैन। ओके गुड।
हेर्नुहोस् त, अहिले बल्ल त खेल्ने
तपाईँको माघी विवाह हुन्छ या प्रेम विवाह हुन्छ, यो त साँच्चीकै खुलाइदिनुहोस् न यहाँनिरबाट।
अनेस्टली भन्नुपर्दा मेरो प्रेम विवाह हुन्छ, त्यो चाहिँ कन्फर्म हो होइन।
ओके, र त्यो पनि धेरैलाई थाहा भइसकेको पात्रै चाहिँ तपाईँको जिन्दगीमा आउनेवाला छ,
ढुक्क हुनुहोस्। हजुर हजुर, जे पनि हुनसक्छ, सबैलाई थाहा भएको कुरै हो।
त्यही हो कुरा?
होइन।
ओके।
जस्ट अब एनाउन्स मात्र नभएको हो, थाहा भएको कुरा हो। अब हेरौँ के हुन्छ।
तपाईँको कस्तो खालको चलचित्र चाहिँ अब आउनेवाला छ नि? एकदम प्रतिष्ठित केही त्यस्तो विशेष चलचित्रको नाम केही छ त्यस्तो?
अहिले चाहिँ अलिकति भिन्न खालको भनौँ न, सबिन श्रेष्ठ भन्ने बित्तिकै एक्सन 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 मात्र भइरहेछ नि त। अफबिटको एउटा मैले गर्न कोसिस गरिरहेको छु होइन।
कस्तो एक्सन त तपाईँको एक्सन त आइरहेको छ है।
रिसेन्टली त्यो बाहेकको पनि जस्तै मैले कमेडी गरेँ भाग सानी भागमा, दर्शक मतलब हाम्रो उहाँले एकदमै रुचाइदिनु भयो होइन। जस्तो नेगेटिभ रोल गरेँ मैले भोजपुरीमा, निरुवा चलो लन्डन भने 25 जनवरीमा रिलिज हुँदैछ होइन। त्यो बाहेक अहिले चाहिँ अफबिटमा हुन्छ नि एउटा चाहिँ मलाई एज ए हिरो नै भनौँ, एज ए हिरो नै म गर्नुपर्छ जरुरी छैन होइन, एज ए हिरो नै गर्नुपर्छ जरुरी छैन होइन। त्यो बाहेक अरू कुनै पनि चाहे नेगेटिभ होस्, कुनै पनि क्यारेक्टर राम्रो हुनु पऱ्यो, नोटिस हुनु पऱ्यो, मैले चाहिँ सक्छु, मैले स्क्रिप्टमा सुहाउने हुनु पऱ्यो कुनै पनि।
कुनै पनि क्यारेक्टरमा होइन? अनि एउटा कुरा सोध्न चाहेँ, हुन त धेरैले सोध्छन्, मैले यो पनि यो क्वेसन मैले सोध्न चाहन्छु। नेपाली चलचित्रको अवस्था एकदम सुध्रेछ होइन, अनि नेपाली कलाकारहरूको अवस्था, त्यसै गरी समग्र त्यो चलचित्र क्षेत्रसँग सम्बन्धित हरेक पात्रले राम्रो कमाइ गरिरहेको छ। यो नेपाली कलाकारको अवस्था तपाईँले प्रतिनिधित्व गरेर थोरै भनिदिनुहोस् न, कस्तो छ अवस्था नेपाली कलाकारको?
अनेस्टली भन्नुपर्दा यो इन्डस्ट्री एकदम पवित्र भएको छ अहिले।
अनेस्टली भन्नुपर्छ फेरि। यस यस।
मैले पहिला के सोचेँ, मैले के के सुनेको थिएँ त्यो एकदमै गलत रहेछ होइन।
ओके।
अनेस्टली भन्नुपर्दा मैले सिनेमा खेलेर नै, सिनेमाको पारिश्रमिकले नै मैले आफ्नो जीविका चलाइरहेको छु होइन।
हो, यो गाडी पनि तपाईँले सिनेमा खेलेरै?
विशुद्ध होइन, सिनेमा खेल्यो भने मेरो आफ्नो मेहनतको कमाइले किनेको भनौँ न, मेहनतको कमाइले किनेको हुँ होइन।
ओके। अँ अँ
अनि एकदमै राम्रो छ यो फिल्ड होइन।
अँ
पहिला जस्तो पैसा पाउने नपाउने भन्ने कुरा सुनिन्थ्यो, यस्तो होइन। अहिले हेर्नुहोस्, अब तपाईँको एउटा साइड रोल गर्नलाई पनि राम्रो पेमेन्ट गरेको हुन्छ, खानाको राम्रो व्यवस्था छ अहिले।
अँ हजुर हजुर। अँ
पहिला पहिला सुनिन्थ्यो अब त्यो थाहा भएन चौचौ खाएर के के गरिन्छ भन्ने कुराहरू, यो चाहिँ अहिले त्यस्तो केही छैन होइन।
त्यही त, त्यही त, तिनी कुराहरू। अँ
तपाईँ आउनुहोस् मेरो कुनै दिन सुटिङमा, तपाईँले के खानुहुन्छ मेरो प्रोड्युसरलाई डिमान्ड पुरा गरिदिनुहुन्छ।
ए
कलाकारलाई सिनेमामा एकदमै राम्रो रेस्पेक्ट छ अहिले होइन।
अँ अँ तपाईँको नेपाली चलचित्रको भविष्य चाहिँ तपाईँले सामान्य रूपमा, संक्षिप्त रूपमा भन्दा कस्तो देख्नु भएको छ?
एकदम मेरो आफ्नो कि अरूको सम्म एकदमै राम्रो, हेर्नुहोस् एकदमै राम्रो।
होइन, आफ्नो होइन, समग्र नेपाली चलचित्रको अवस्था। अँ अँ
अब हेर्नुहोस्, अब फिल्मले करोडौँ रुपियाँ व्यापार गर्न थालिसकेको छ।
अँ
पहिला पहिला 51 दिन मनाउँदाखेरि पनि 20-30 लाखभन्दा बढी जाँदैन थियो, अहिले हेर्नुहोस् करोड क्रस गरिसक्यो होइन, एडभान्स भइसकेको छ फिल्म।
अँ अँ हजुर। अँ अँ
हेर्नुहोस्, सुटिङहरू हेर्नुहोस्, युरोपमा, अमेरिकामा होइन, जहाँ पनि हुन थालिसकेको छ होइन।
अँ हो, ओके। अनि मैले यो चलचित्रको कुरा धेरै गरेँ होइन, तपाईँ सानो छँदा चाहिँ कस्तो खालको स्वभावको हुनुहुन्थ्यो?
हजुर,
अहिले जस्तो एकदमै हुन्छ नि?
एकदम छोटो थियो अरे होइन, भन्नुहुन्थ्यो एकदम छोटो थियो अरे होइन, एकदमै चञ्चलै थियो अरे होइन।
अँ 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 अँ
त्यो त अब मलाई पनि लाग्छ होइन।
अँ
अनि लजालु थिएँ म पहिला, अहिले पनि लजालु नै छ।
तर स्वभाव कतिको रिसा जस्तो स्वभाव?
रिसा जस्तो मेरो अनुहारमा देखिन्छ होइन, तर म त्यस्तो रिसा छैन।
अँ
र अर्को कुरा मेरो नयाँ काम को फिल्ड साइट भनेको यही हो, मेरो यहाँ काम भइरहेछ होइन, कार स्पा हाल्ने काम यहीँ भइरहेछ मेरो, यो ओपनिङ सुट पनि भइरहेछ होइन, यही हो।
अँ ओके। ए ओके। ए ओके। ए ओके।
अनि अब फाइनल भइसकेपछि ठिकै हुन्छ।
ओके, ठिक छ। ओके। र त्यो सानो छँदा अनि त्यसपछि कलेज पढ्नुभयो होइन, तपाईँको हुन्छ नि त्यो केटाहरूको पन, रमाइलोपन, के के गर्नुहुन्थ्यो त्यो कलेज पढ्दा चाहिँ?
हजुर हजुर,
केही त्यस्तो सम्झना लायक क्षणहरू केही छन्, त्यस्तो रमाइलो क्षणहरू हुन्छ नि, यस्तो गरिन्थ्यो उस्तो गरिन्थ्यो भन्ने खालको?
कलेजमा रमाइलो भन्नाले त्यति बेला स्नोकर, त्यति बेला त्यस्तो खासै छैन, स्नोकर र पुल खेल्ने भयङ्कर ऊ भएको थियो होइन, त्यो भयङ्करै खेलियो।
कहाँ पढ्नुभयो?
मैले के अरे पकनाजोलको हुन्छ नि पब्लिक युथमा पढेको हुँ होइन, +2 हो मेरो।
ए ओके। अँ
अनेस्टली भन्दा म भयङ्कर अरू सब ब्याचलर पढेको, मेरो मास्टर म भन्दिनँ, मेरो +2 मात्रै क्लियर छ होइन।
अँ अँ
त्यसपछि म पहिलादेखि व्यवसायमा नै रुचि राख्थेँ, अनि त्यही व्यवसायतिर नै थुप्रै कामहरू गरेँ मैले, कुनै सफल भएँ कुनै असफल भएँ होइन।
रुचि, हजुर। अँ त्यो त भाग्यमा कसलाई के लेखेको छ होइन, त्यही अनुसार हुने हो।
हजुर,
अनि त्यसपछि हुन्छ नि तपाईँको केटीहरू जिस्काउने ओर्ने होइन, यी बाबा विभिन्न लफडाहरू हुन्छ नि होइन?
त्यस्तो चाहिँ कहिले पनि भएन, केटीको मामलामा लफडा मेरो कहिले पनि भएन, अहिले पनि भएन,
ओके। कहिले? अहिले पनि भएको छैन?
अहिले पनि भएको छैन र भविष्यमा हुँदा पनि हुँदैन।
हुँदैन। ओके। र छोटो मिठो अन्तर्वार्ता दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है।
Thank you so much brother, thank you so much,
okay, तपाईँको चाहिँ आगामी पल एकदम सुखमय र राम्रोसँग बितोस्।
thank you.